नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
राजतन्त्र फर्काउने प्रयास मूर्खता बाहेक केही नभएको एमाले अध्यक्ष ओलीको टिप्पणी। वर्तमान संविधानको विकल्प नभएको काङ्ग्रेस महामन्त्री शर्माको भनाई।
दुर्गा प्रसाई भक्तपुर स्थित निवासमा सुरक्षाकर्मीद्वारा घेरिए। नजरबन्दमा रहेको प्रसाईको दावी। नजरबन्द नगरी सुरक्षा मात्रै गरिएको प्रशासनको स्पष्टोक्ति।
संसदीय सुनवाई समितिद्वारा सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीशहरू विरुद्ध उजुरी आह्वान, 10 दिनको म्याद तोकियो।
इजरायल र हमास बीचको युद्धविराम आजदेखि लागू। हमासले 50 बन्धकलाई रिहा गर्ने, इजरायलले जेलमा रहेका 150 प्यालेस्टिनीहरूलाई रिहा गर्ने।
र बागमती प्रदेश केपी ओली कप T20 क्रिकेटको सेमिफाइनलमा प्रवेश, कर्णाली प्रदेश 90 रनले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताले फ्याँकेको राजतन्त्र फर्काउने प्रयास मूर्खता बाहेक केही नभएको टिप्पणी गर्नुभएको छ। शुक्रबार एमाले मुख्यालय च्यासलमा आयोजित राष्ट्रिय युवा सङ्घको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जनताले वाक्क दिक्क भएर 15 वर्षअघि फ्याँकेको राजतन्त्र फर्काउने प्रयास चेतना नभएको मूर्खता भएको टिप्पणी गर्नुभएको। राजनीतिक रूपमा, वैचारिक रूपमा, सैद्धान्तिक रूपमा कुनै हिसाबले पनि राजतन्त्र चेतनै नभएको मूर्खहरूले मात्रै मान्ने उहाँको भनाइ छ। ओलीले राजतन्त्रकै कारण तत्कालीन अवस्थामा शिक्षा, स्वास्थ्य, विकास, पूर्वाधार क्षेत्रमा विकास हुन नसकेको धारणा राख्नुभयो। अहिले मरेको प्रेतको पछाडि केही व्यक्ति लागिरहेको अवस्थामा युवा सङ्घले मात्रै परिवर्तनको पक्षमा आवाज उठाएको भन्दै धन्यवाद दिनुभयो। त्यस्तै अध्यक्ष ओलीले अहिलेको गठबन्धन सरकारकै कारण परिवर्तन विरोधी सलबलाउन थालेको आरोप समेत लगाउनुभयो। वर्तमान सरकारको जग नै नभएको कारण सानो समूहको प्रदर्शनबाट तर्सेको उहाँको भनाइ छ।
यसो हेर्न ओर्न आयो होलान्, त्यसैमा सरकार थर्कमान छ, किनभने यसको जगै छैन त। एउटा किलो गाडेको छ भने त्यो हल्लिँदैन, तर यसो अलिकति थेप्चो थेप्चो मात्रै फेदमा पारेर राखेको मात्रै छ भने हावा हाल्दा पनि ढलिहाल्ला कि कसैले छोएर ढल्ला कि, यस्तो पर्छ। यो सरकार त्यस्तै हो। गठबन्धन छ, जरा छैन। गठबन्धन भने जरो होइन, यस्तो परेको छ पाँचवटा त्यस्तो। यस स्थितिमा युवाहरूमा अलिक निराशा छ र जनतामा निराशा हुनु देशका लागि बहुत खतरनाक कुरा हो भनेर म उहिलेदेखि भन्दैछु। सरकारले जनतालाई निराश पार्ने होइन, उनीहरूमा आशावादिता देखाउनुपर्छ, उनीहरूका मागहरूलाई सम्बोधन गर्नुपर्छ।
त्यस्तै अध्यक्ष ओलीले युवा जमातमा देखिएका निराशालाई युवाहरूले नै समाधान खोज्दै निराशा हटाउनु पर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जनताको सहभागिताबाट बनेको संविधानको विकल्प नभएको बताउनु भएको छ। शुक्रबार मोरङको कटहरीमा नेपाल डेमोक्रेटिक लायन्स एसोसिएसन DLA आयोजना गरेको स्थानीय तहमा कानुनी तथा वित्तीय सुशासन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उद्घाटन गर्दै महामन्त्री शर्माले धेरै शासन व्यवस्था प्रणाली हेरेर अहिलेको संविधान जनताले बनाएकोले यसको विकल्प नभएको बताउनु भएको हो। परिवर्तन प्रणालीकै कारण अहिले लोकतन्त्रको विरोधमा पनि प्रदर्शन गर्न छुट भएको उहाँको भनाइ छ। उहाँले प्रणालीको विरोध भइरहँदा राज्यले आफ्नो प्राथमिकतामा ध्यान दिनुपर्ने जिकिर गर्नुभयो।
कहीँ पनि आवाज उठ्दै गर्दा, प्रदर्शन हुँदै गर्दा यो बेलामा राष्ट्रको प्राथमिकता के हो भन्ने कुराको सन्दर्भमा हामी चाहिँ केन्द्रित हुनुपर्छ। बनाउने अहिलेको व्यवस्थासँगको असन्तुष्टि छ भने यसको विस्थापनको परिकल्पना गर्ने यो बेला होइन। तर प्रयोग गर्न नपाएका विषय, कतिपय वित्तीय या प्रहरी बन्नुपर्ने ऐनका विषय, त्यस्ता विषयको सन्दर्भमा केन्द्रको सदस्य रहेका नाताले, प्रतिनिधि सभामा रहेका नाताले हामी जति साथीहरू यहाँ छौँ, हामी सबैको जिम्मेवारी बन्छ कि स्थानीय तहको या प्रदेशले उठाइरहेका या भोगिरहेका समस्याहरूलाई सम्बोधन गर्न केन्द्रको पार्लियामेन्ट या केन्द्रीय सरकारबाट गर्नुपर्ने विषयमा हामी लाग्छौँ।
कार्यक्रममा सहभागीहरूले कर्मचारीको मिलेमतो नभई जनप्रतिनिधिहरूले भ्रष्टाचार गर्न नसक्ने भएकाले कानुनी तथा वित्तीय सुशासनबारे जानकारी राख्नुपर्ने धारणा राखेका थिए। नेकपा एमालेका युवा नेता महेश बस्नेतले आवश्यक परे मुलुकको रक्षाका लागि हजारौं मान्छेलाई सडकमा उतार्ने बताउनु भएको छ। शुक्रबार एमाले मुख्यालय च्यासलमा आयोजित राष्ट्रिय युवा सङ्घको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै बस्नेतले बिहिबार युवा सङ्घले राजधानी केन्द्रित कार्यक्रम मात्रै गरेको भन्दै आवश्यक परे मुलुकको रक्षाका लागि सिटी बजाएकै भरमा हजारौं मान्छेलाई सडकमा उतार्ने बताउनु भएको। उहाँले अब रचनात्मक काम गर्ने गरी तयारी भइरहेको जानकारी दिनुभयो। नेता बस्नेतले एमाले माथि सोसल मिडियाबाट प्रहार भइरहेकाले साइबर सर्कललाई व्यवस्थित गर्नुपर्ने बेला आएको जिकिर गर्नुभयो।
कथित बुद्धिजीवीहरू तिनलाई सम्प्रेषण गर्ने युट्युबहरू कानुन र विधि अनुसार जान पर्ने हो। हामी लम्पट सर्वहाराहरू दुःख लागेको छ मलाई। केही महिलाहरूलाई स्थानीयले लखटेछन्, त्यो कुरा थाहा पाएर राति नै मैले क्षितिजीलाई भनेर प्रहरीसँग कोअर्डिनेसन गरेर तुरुन्तै हामीले त्यही पार्टी प्यालेसमा राख्न लाग्यौँ, इन्द्रसान पार्टी प्यालेसमा। गलत ढङ्गले त्यसलाई प्रचार गरियो। तर म यति भन्दा भन्दा पनि म आमा दिदीबहिनीहरूलाई भन्छु, म गरिब पीडितहरूलाई भन्छु, अराजकतावादीहरूले उचाले भनेर, अपराधीहरूले उचाले भनेर, एक छाक भात खान्दै भनेर, एक छोरो सुत्न दिए भनेर म फलानु नेताको काँचो मासु खान्छु, म रगत चुस्छु भनेर बोलाउँदैन। हिँड्नुहोस्, तपाईँको हितको पक्षमा होइन, उनीहरूको अपराधको कुकर्मलाई ढाकछोप गर्नको लागि तपाईँलाई उपयोग गरिरहेका छन् आमा दिदीबहिनीहरू, श्रमजीवी वर्गका जनसमुदायहरू।
उहाँले गलत बाटोमा मुलुक जान खोजेको अवस्थामा सही ढङ्गले मुलुकलाई अघि बढाउन युवा सङ्घभित्रको एकता र शुद्धिकरणलाई मजबुत बनाउनु पर्ने बताउनुभयो। वर्तमान अवस्था परिवर्तनका लागि अनिश्चितकालीन प्रदर्शन गर्ने घोषणा गरेका दुर्गा प्रसाई प्रदर्शनको दोस्रो दिन घरमै सुरक्षाकर्मीबाट घेरिए। जिल्ला प्रशासन कार्यालयले प्रसाईले तीन कुनेमा गर्ने भनेको प्रदर्शनलाई रोक लगाएपछि दोस्रो दिन प्रसाईको कार्यक्रम रोकिएको हो। प्रदर्शनका लागि तीन कुने पुगेका दुर्गा प्रसाईका समर्थकलाई प्रहरीले पक्राउ गरेको थियो भने कतिपय समर्थक प्रसाईको निजी निवास अघि पुगेर नाराबाजी समेत गरेका थिए। अमृत ढकालको एक रिपोर्ट।
वर्तमान व्यवस्था परिवर्तनका लागि अनिश्चितकालीन प्रदर्शन गर्ने घोषणा गरेका दुर्गा प्रसाई प्रदर्शनको दोस्रो दिन घरमै सुरक्षाकर्मीबाट घेरिए। सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले शुक्रबार पनि दुर्गा प्रसाईलाई बल्खुमा कार्यक्रम गर्न अनुरोध गरेको थियो। तर प्रशासनको आदेशलाई लत्याउँदै दुर्गा प्रसाईले बल्खुको कार्यक्रम तिनकुने सार्न खोजेपछि प्रशासनले उनको कार्यक्रमलाई हस्तक्षेप गरेको हो। तिनकुनेमा प्रदर्शन गर्न रोक लगाएपछि शुक्रबार दुर्गा प्रसाईका समर्थक तितरबितर भए। तिनकुनेमा विरोधको तयारी गरेका कतिपयलाई प्रहरीले पक्राउ गर्यो। बिहानैदेखि प्रदर्शन गर्ने तयारीमा पुगेका प्रसाईका कार्यकर्तालाई प्रहरीले तिनकुनेमा रोक लगाएको थियो। तिनकुनेका चिया र खाजा पसलमा समेत विभिन्न भेषमा बसेका उनीहरूलाई प्रहरीले छानी छानी पक्राउ गरेको थियो। कतिपय अवस्थामा प्रहरी र प्रदर्शनकारी बीच झडप समेत भएको थियो। तिनकुनेमा प्रदर्शन गर्न रोक लगाइएपछि कतिपय प्रसाईका समर्थक उनको भक्तपुरको निजी निवास अघिको सडकमा बसेर प्रदर्शन गरेका थिए। उनीहरूले दुर्गा प्रसाईलाई नजरबन्दमा राखिएको भन्दै रिहाईको माग गरेका थिए। दुर्गा प्रसाईलाई घरभित्र थुन्दैमा आफूहरू नडराउने बताएका उनीहरू आफ्नो माग पूरा नभएसम्म सडक सङ्घर्षलाई जारी राख्ने बताएका थिए।
विदेशीको गोटी मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद। सहर सहर हल्ला छ, सहर सहर हल्ला छ, देशैभरि हल्ला छ, देशैभरि हल्ला छ।
प्रसाईले आफूलाई अघोषित रूपमा नजरबन्दमा पारिएको बताउँदै आएका छन्, तर सरकारले भने प्रसाईलाई सुरक्षा दिएकाले त्यस कुरालाई नजरबन्द भन्न नमिल्ने बताएको छ। अर्कोतर्फ प्रसाईले घरमा पुगेको मानव अधिकारको टोलीलाई समेत प्रवेश गर्न दिएका थिएनन्। नजरबन्दमा परेको खबर सुनेर प्रसाईको निवास पुगेको मानव अधिकारको टोली घण्टौंसम्म प्रसाईले भेट गर्न नमानेपछि फर्किएको थियो। निषेधाज्ञा लगाइएको माइती घर नयाँ बानेश्वर क्षेत्रबाटै नजिकै रहेको, अन्तर्राष्ट्रिय विमानस्थल नजिकै रहेको, सङ्घीय संसद भवन नजिकै रहेकाले जिल्ला प्रशासन कार्यालयले तिनकुनेमा प्रदर्शन गर्न रोक लगाएको जनाएको छ। अर्कोतर्फ बिहिबार पत्रकार सम्मेलन मार्फत दुर्गा प्रसाईले शीर्ष नेताहरूलाई भौतिक आक्रमण गर्ने सम्मको चेतावनी दिएका कारण पनि प्रशासनले सुरक्षालाई मध्यनजर गर्दै तिनकुनेमा उनीहरूको कार्यक्रमलाई रोक लगाएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा अमृत ढकाल, काठमाडौँ।
शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले दुर्गा प्रसाईलाई तिनकुनेमा प्रदर्शन गर्न रोक लगाएको छ। काठमाडौँको तिनकुनेमा प्रदर्शन गर्ने तयारी साथ आएका प्रसाईका समर्थकहरूलाई प्रहरीले पक्राउ गरेको थियो। नियमित काममा हिँडेका सर्वसाधारणलाई समेत प्रहरीले पक्राउ गरेको भन्दै आलोचना भएको छ। जिल्ला प्रशासन कार्यालयका काठमाडौँले तिनकुने क्षेत्रका कार्यक्रममा रोक लगाउनुको कारण यस्तो बताएको हो।
गर्ने, आगजनी गर्ने भन्ने, तोडफोड गर्ने, आगजनी गर्ने भन्ने हिसाबले उहाँहरू उग्र रूपमा चाहिँ अगाडि बढिसकेपछि प्रहरीमाथि आक्रमण गर्ने काम भएको छ र त्यसलाई हामीले न्यूनतम बल प्रयोग गरेर चाहिँ स्थितिलाई नियन्त्रणमा लिएको अवस्था थियो। र हिजो उहाँहरूको कार्यक्रमका सन्दर्भमा व्यक्त गरेका अभिव्यक्तिहरू र हिजो बेलुका चाहिँ उहाँहरूले पत्रकार सम्मेलन मार्फत चाहिँ व्यक्त गरेका अभिव्यक्तिहरूले खास गरी निषेधित क्षेत्र तोड्ने, सार्वजनिक सम्पत्तिमाथि क्षति पुर्याउने, उच्च ओहदाका व्यक्तिहरूको आवास निवासमा गएर चाहिँ घेराउ गर्ने, उहाँहरूमाथि हातपात गर्ने भन्ने जस्ता चाहिँ कार्यक्रमहरू सार्वजनिक गरिसकेपछि उहाँहरूको कार्यक्रम शान्तिपूर्ण रूपले अगाडि बढ्ने नदेखेर आज हामीले निषेधित क्षेत्र पनि नजिकै रहेको र अन्तर्राष्ट्रिय विमानस्थल पनि नजिकै रहेको तिनकुने क्षेत्रमा चाहिँ कार्यक्रम गर्न उहाँहरूलाई दिन नसक्ने अवस्था सिर्जना भएको हो।
जिल्ला प्रशासन कार्यालयले शुक्रबार पनि दुर्गा प्रसाईलाई बल्खुमा कार्यक्रम गर्न अनुमति दिए पनि उनले जबरजस्ती तिनकुनेमा प्रदर्शन गर्न खोजेपछि प्रशासनले रोक लगाएको जनाएको छ। मुलुकमा गणतन्त्र स्थापना भएको 2 दशक नपुग्दै अहिलेको नेपाली राजनीतिका पात्र र प्रवृत्ति मात्र होइन, प्रणालीप्रति आक्रोश देखिन थालेको छ। मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था त लागू भयो, तर त्यसले आम मान्छेको अवस्था फेर्न नसकेको गुनासो बढ्दै जाँदा गणतन्त्रमा पनि धेरै राजाहरू जन्मिएको भन्दै धेरै राजा भन्दा एउटै राजा ठिक भन्ने जनमत बढ्दै गएको देखिन्छ। तर आम मानिसको सहभागितामा भएको परिवर्तनमा केही गुनासा रहे पनि व्यवस्थामा भने संकट नआउने नेताहरूको दावी छ। यशोदा भण्डारीको रिपोर्ट।
10 वर्ष लामो चलेको तत्कालीन सशस्त्र द्वन्द्व र जनआन्दोलनको बलमा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना त भयो, तर व्यवस्था परिवर्तन भए पनि त्यसले आम मान्छेको अवस्थामा भने खासै परिवर्तन ल्याउन सकेन। नयाँ व्यवस्थाले गाउँ गाउँमा आम मान्छेलाई गणतन्त्रको अनुभूति दिलाउने गरी संरचनाको व्यवस्था त गर्यो, तर त्यो संरचनाले आम मान्छेलाई विश्वस्त हुने गरी काम गर्न सकेन, जसले आम मान्छेमा निराशा पैदा गरेको छ। अहिलेको व्यवस्था ठिक भएन भन्दै हजारौं कार्यकर्ता सहित व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाई निरन्तर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानमा लागेका छन्। दुर्गा प्रसाईले उठाएका नाराहरू सही रहेको भन्दै अहिलेको व्यवस्था ठिक नभएको विज्ञहरूको भनाइ छ। साथै गणतान्त्रिक मुलुकमा व्यक्तिलाई बन्धक बनाएर मौलिक मानव हक अधिकार खोसिएको वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीको तर्क छ।
योभन्दा ठुलो डेमोक्रेसीमाथिको आक्रमण, अनस्लट केही पनि हुँदैन। त्यसैले यसले के प्रश्न पार्ने, अहिलेको सत्ता र सरकार लोकतान्त्रिक होइन, गणतन्त्रको उद्देश्य यस्तो हुन सक्दैन, यो गणतान्त्रिक नै होइन, यो चरम भ्रष्ट र मुलुक विरोधी र नागरिक विरोधी व्यवस्था हो भनेर यसले देखायो। दोस्रो, आज दुर्गा प्रसाईलाई होम एरेस्टमा राखिएको छ। यो भनेको चाहिँ पञ्चायतभन्दा पनि नृशंस देखियो, कुनै टलरेन्ट नै नभएको, टलरेसन कम्तीमा पनि सहनशीलता, डेमोक्रेसीको ब्युटी नै के हो भने सहनशीलता हुन्छ, आफ्ना विरोधीहरूको कुरा सुनिन्छ, किन त्यो विरोध भइरहेछ भन्ने कुरा सुनिन्छ, बुझिन्छ र समस्याको समाधानतिर गइन्छ। तर समस्याको समाधानमा नजाने, मुलुक चरम आर्थिक रूपमा एउटा विकट अवस्थामा छ, नागरिकहरू पीडित छन्, मुलुक दिशाहीन भएको छ, राजनीति भ्रष्ट भएको छ।
मुलुक आर्थिक चपेटामा परेको छ, युवाहरूको विदेशी नै लर्को बढ्दो छ, राजनीति नेताहरूका लागि कमाउ धन्दा बन्दै गएको छ, नागरिकहरूको सरकारप्रतिको वितृष्णा चरम छ, तर यसप्रति नेताहरूको ध्यान जान सकेको छैन। गणतन्त्र मुलुकको सुन्दर पक्ष भएको भन्दै केही कमी कमजोरी रहेको तथा यसलाई सुधार्दै लैजानु पर्ने नेताहरूको भनाइ छ। साथै राजसंस्था सहितको हिन्दू राज्यको माग सामन्तवादको पुनर्स्थापना भएकाले अहिलेको युगमा यो असम्भव रहेको उनीहरूको बुझाइ छ।
व्यवस्थाको विकल्पमा चाहिँ तपाईँको चाहिँ जसरी फेरि राजतन्त्रको पुनर्स्थापनाको कुरा, हिन्दू धार्मिक राज्यको पुनर्स्थापनाको कुरा जसरी उठाइरहेको छ, त्यो भने असम्भव विषय हो भन्ने लाग्छ। किन त भन्दाखेरि राजतन्त्र भनेर भनेको सामन्तवादको प्रतीक हो, सामन्तवाद भनेर भनेको मध्ययुगीन प्रणाली हो। मध्ययुगीन व्यवस्था अहिलेको 20औं 21औं शताब्दीको युगमा, अहिलेको स्वतन्त्रताको युगमा, अहिलेको प्रजातन्त्रको युगमा, लोकतन्त्रको युगमा, समाजवादको युगमा सामन्तवादको पुनर्स्थापना या राजतन्त्रको पुनर्स्थापना असम्भव विषय हो।
डेढ दशक अघि देशमा गणतन्त्रले मात्र आम मानिसका हक अधिकार सुनिश्चित हुने र यसले आम मान्छेको अवस्था समेत सुधार गर्ने भन्दै व्यवस्था परिवर्तन गरियो। तर अहिले गणतन्त्रमा समेत व्यवस्थाको प्रतिफल केही नेता तथा त्यसको आसेपासेले मात्र पाएको भन्दै धेरै राजाहरू रहेको आम मानिसको विश्लेषण हुने गरेको छ। अहिले केही मानिसहरू यो व्यवस्था भन्दा राजतन्त्र नै ठिक भन्दै व्यवस्था फर्काउन लागि परेका छन्। यद्यपि न्वारनदेखिको बल लगाएर 2-4 हजार मान्छे भेला गर्दैमा राजसंस्था नफर्किने नेताहरूको भनाइ छ। समस्या अहिलेको व्यवस्थाप्रति नभई व्यवस्थापनप्रति भएको भन्दै राजनीति गर्ने पात्रहरू सच्चिनु पर्ने नेताहरूको भनाइ छ।
देशी विदेशी सम्पूर्ण प्रतिक्रियावादी पुनरुत्थानवादी शक्तिहरू मिलेर न्वारनदेखिको बल लगाएर 2-4 हजार मान्छेहरू जम्मा गर्दैमा विभिन्न आस त्रास देखाएर चाहिँ प्रलोभनमा पारेर सडकमा उफ्रँदैमा राजतन्त्र फर्कन्छ भन्नु मेरो चाहिँ 30 सालमा हजुरबुवा बित्नुभएको थियो, उहाँ हजुरबुवा पनि बिउतेर आउनुहुन्छ भन्ने मात्र हो। अहिले जुन खालका आक्रोशहरू आएका छन् यो व्यवस्थामाथि भन्दा पनि राज्य सञ्चालन गर्ने, नेतृत्व गर्ने पात्र र पार्टीहरूप्रतिको जनताको आक्रोश हो र यसलाई चाहिँ लेसनको रूपमा लिएर मूल धारका राजनैतिक पार्टीहरू अगाडि बढ्नुपर्छ।
मुलुकमा अहिले सुशासन, स्थिर सरकार र जनतालाई राहतको खाँचो छ। व्यवस्था जुनसुकै भए पनि जनताको समस्या जिउका त्यो भएपछि व्यवस्था फेरबदलको कुनै औचित्य रहँदैन। जसले जेसुकै भने पनि व्यवस्था परिवर्तनको प्रत्याभूति आम मानिसले गर्न नपाएकी हुन्। त्यसैले सरकार, राजनैतिक दलहरूले यसमा ध्यान दिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काको साथमा यशोदा भण्डारी, काठमाडौँ।
मधेसको भविष्य फेर्न आफू मधेस आएको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले बताउनु भएको छ। वीरगञ्जमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै सभापति लामिछानेले देश र मधेसको भविष्य फेर्न तयारीको साथ आफू मधेस आएको बताउनु भएको छ। उहाँले वर्षौंदेखि विभेदमा परेको मधेसमा विशेष तयारी गरी आफू एक हप्ते कार्यक्रम अन्तर्गत मधेस आएको बताउनुभयो। जनताको ऋण तिर्न नसकेर छटपटाइरहँदा मधेसका नेताहरू भने हाँक्सो आउँदा पनि महँगो अस्पतालमा गएर उपचार गराउने गरेको आरोप लगाउनुभयो। उहाँले आफूलाई खुङ्खार मधेसवादी भन्नेहरू आज आफूलाई हाँक्सो आउँदा पनि देशको महँगा अस्पतालमा उपचार गराउने गरेको बताउनुभयो। स्वतन्त्र पार्टीका अध्यक्ष लामिछानेले कसको पैसाले उपचार गराउँछन् र कहाँबाट आएको पैसाले काठमाडौँमा लुकाइएको आफन्तको नाममा विदेशमा समेत घर जग्गा व्यापार व्यवसाय कसरी जोडेका छन् भन्ने कुरामा प्रश्न उठाउनुभयो। उहाँले मधेसका जनता आज छोराछोरीलाई गुणस्तरीय शिक्षा दिन नसकेर साहुको ऋण तिर्न नसकेर छटपटाइरहेको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि संसदीय सुनवाई समितिद्वारा सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश विरुद्ध उजुरी आह्वान 10 दिनको म्याद तोकियो। इजरायल र हमास बीचको युद्धविराम आजदेखि लागू। हमासले 50 बन्धकलाई रिहा गर्ने, इजरायलले जेलमा रहेका 150 प्यालेस्टिनीहरूलाई रिहा गर्ने। र बागमती प्रदेश केपी ओली कप T20 क्रिकेटको सेमिफाइनलमा प्रवेश, कर्णाली प्रदेश 90 रनले पराजित।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीशहरू विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समितिको बैठकले न्याय परिषदको मंसिर 5 गतेको निर्णयअनुसार सर्वोच्च अदालतका लागि न्यायाधीश सिफारिस भएकाहरूको सुनवाईका लागि उजुरी आह्वान गर्ने निर्णय गरेको हो। न्याय परिषदले सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेक प्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाललाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिका सभापति पशुपति शमशेर जबराले संसदीय सुनवाईको कार्यविधि अनुसार उजुरी दिन 10 दिनको सूचना जारी गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली मर्यादित भाषामा सूचना वा उजुरी दिन सकिने उहाँले बताउनुभयो। त्यस्तै बैठकले पोर्चुगलका लागि प्रस्तावित राजदूत विरुद्ध उजुरी आह्वान गर्ने निर्णय पनि गरेको उहाँले जानकारी दिनुभयो।
सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित पदको लागि अनुपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली समितिमा सूचना वा उजुरी दिन सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना प्रस्तावित गर्न प्रस्ताव गर्दछु।
सिफारिस भएका व्यक्तिलाई संसदीय सुनवाईले अनुमोदन गरेपछि राष्ट्रपतिबाट नियुक्त हुने प्रावधान रहेको छ। कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मुरैखीले प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा द्विपक्षीय सम्बन्धका बारेमा छलफल भएको थियो। त्यसै शुक्रबार नै राज्यमन्त्री सुल्तान बिन साद अल मुरैखीको टोलीले परराष्ट्र मन्त्री एनपी साउदसँग भेटवार्ता गरेको थियो। भेटमा परराष्ट्र मन्त्री साउदले हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गर्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले उच्च शिक्षा प्रदान गर्न आवश्यक भौतिक एवं डिजिटल पूर्वाधारको विकासमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको छ। उच्च शिक्षाका मापदण्डहरूमा एकरूपता र अन्तर्राष्ट्रियकरणबारे उपकुलपतिहरूको सम्मेलनलाई शुक्रबार काभ्रेपलाञ्चोकको धुलीखेलमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपालको उच्च शिक्षा चुनौतीपूर्ण रहेको भन्दै भौतिक एवं डिजिटल पूर्वाधारको विकासमा केन्द्रित गर्नुपर्नेमा जोड दिनुभएको हो। संसारका विश्वविद्यालय शिक्षा अहिले अकल्पनीय खोज अनुसन्धान र नवप्रवर्तनको युगमा प्रवेश गरेको भन्दै उहाँले अन्तरिक्ष विज्ञान, जेनेटिक इन्जिनियरिङ, सूचना प्रविधि, मानव मनोविज्ञान र योग ध्यानको लाभबारे प्रयोगशालामा अध्यापन हुन थालेको उल्लेख गर्नुभयो। नेपालले विश्वको प्रतिस्पर्धामा आफूलाई परिवर्तन गर्नु जरुरी रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले लाखौंको संख्यामा अध्ययनका लागि विदेशिनुपर्ने अवस्थालाई बदल्न राज्य, विद्वत वर्ग र शैक्षिक संस्था लगायत सबैको साझा जिम्मेवारीका साथ लाग्नुपर्ने जिकिर गर्नुभयो।
उच्च शिक्षामा एकरूपता कायम गर्न राष्ट्रिय योग्यता प्रारूप नेसनल क्वालिफिकेसन फ्रेमवर्कको विश्वविद्यालय अनुदान आयोगले तयारी गर्दैछ। उच्च शिक्षाको एकीकृत क्यालेन्डर समेत तयार भई कार्यान्वयनमा गइरहेको छ। पाठ्यक्रम निर्धारण, परीक्षा प्रणाली, प्रयोगशालाहरूको स्थापना एवं प्रयोग र खोज अनुसन्धानका कृति प्रकाशन आदि क्षेत्रमा विश्वविद्यालयहरूबीच सहकार्य हुन सके उपलब्ध स्रोत साधनको अधिकतम सदुपयोग हुन सक्दछ। विद्यार्थीहरूले आर्जन गरेको एकाडेमिक क्रेडिट ट्रान्सफर र क्रेडिट सञ्चित जस्ता अहिले बहसमा आएका विषयमा पनि यो कार्यक्रमले ठोस सुझाव दिने अपेक्षा पनि मैले लिएको छु।
उहाँले बौद्ध शिक्षा, पूर्वीय वास्तुकला र दर्शन आदि जस्ता तुलनात्मक लाभ भएका क्षेत्रमा केन्द्रित गरेर त्यसलाई अन्तर्राष्ट्रियकरण गर्न सकेमा मुलुकले ठूलो लाभ लिन सक्ने धारणा पनि राख्नुभयो। विश्वविद्यालयका विभिन्न तहमा कार्यरत नेतृत्वले राजनीति जोडेर गुणस्तरीय शिक्षा दिनका लागि गम्भीर भएर लाग्नुपर्नेमा उहाँले जोड दिनुभयो। सुदूरपश्चिम प्रदेशसभाका विषयगत समितिहरूले करिब एक वर्षसम्म नेतृत्व पाएका छैनन्। प्रदेशसभा सदस्यहरू निर्वाचित भएर शपथ ग्रहण गरेको करिब एक वर्ष पुग्नै लाग्दासम्म विषयगत समितिले नेतृत्व नपाउँदा ज्येष्ठ सदस्यबाट समिति सञ्चालन भएका छन्। राजनैतिक भागबण्डा नमिलेकै कारण प्रदेशसभाका विषयगत समितिले नेतृत्व पाउन नसकेका हुन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। गत वर्ष 2079 साल मङ्सिर 4 गते सम्पन्न प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन भएको एक वर्ष पुगिसकेको छ। सोही निर्वाचनबाट निर्वाचित सुदूरपश्चिम प्रदेशसभा सदस्यहरूले प्रदेशसभामा शपथ ग्रहण गरेको 11 महिना पुग्दैछ। गत वर्ष पुस 15 गते शपथ ग्रहण गरेका प्रदेशसभा सदस्यहरूले हालसम्म विषयगत समितिका नेतृत्व चुन्न समेत सकेका छैनन्। विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खेमादेवी विष्टले सभापति चयनको प्रक्रिया अविलम्ब अघि बढाउन सांसदहरूले दबाब दिएपछि गत असोज 12 गते प्रदेशसभा सचिवालयले निर्वाचन गर्न सूचना प्रकाशित गरेको थियो। भोलिपल्ट निर्वाचन स्थगनको अर्को सूचना निकालेको थियो। मुख्यमन्त्री कमलबहादुर शाहको आग्रहमा सभामुख भीम भण्डारीले निर्वाचन स्थगित गरेका थिए। विषयगत समिति समयमा बन्न नसक्नुमा प्रदेशसभा नभई सरकारको कमजोरी रहेको प्रदेशसभा सचिवालयले जनाएको छ।
असोज 12 गते शुक्रबारका दिन निर्वाचन गर्ने भनेर कार्यतालिका निकालेका थियौँ र त्यो चाहिँ विशेष कारणवश उक्त चाहिँ सूचना अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएको भनेर सूचना निकाल्न पर्यो। फेरि हामीले त्यो हामीले सचिवालयबाट प्रयासै नभएको भन्ने चाहिँ होइन। अब यो विभिन्न राजनीतिक उतार चढाव चाहिँ यहाँ भएका दलका नेताजीहरूसँगको छलफल अथवा सरकारको छलफलका विषयहरूमा के कसा भयो भन्ने कुराहरू उहाँहरूलाई नै थाहा होला विशेष गरी।
निर्वाचनपछि 2079 पुस 18 गते पहिलो बैठक भएको थियो। करिब एक वर्षीय कार्यकालमा विषयगत समितिले समेत नेतृत्व नपाउनुमा वर्तमान सरकार दोषी रहेको विपक्षी दलको आरोप छ। प्रमुख प्रतिपक्षी दल एमाले जनताका लागि कानून निर्माण गर्ने गरी प्रदेशसभालाई चुस्त दुरुस्त राख्नुपर्नेमा सरकार नै भागबण्डामा रुमलिएका कारण विषयगत समिति चयन हुन नसकेको जनाएको छ। वर्तमान सरकार चाँडो समिति सभापति चयनतर्फ नभई गठबन्धनका सबै दललाई भागबण्डा गर्न समिति थप्नमा केन्द्रित भएको उनको भनाइ छ। प्रतिपक्ष दल नेकपा एमाले सत्ता गठबन्धनको स्वार्थका कारण एक वर्षसम्म सभापति चयन हुन नसकेको बताउँदै आएको छ। एक वर्षसम्म पनि सभापति चयन गर्न नसक्दा प्रदेशसभाको बेइज्जत भएको एमाले आरोप लगाएको छ।
त्यो सत्ता गठबन्धन भनेको प्रदेशका हितका लागि, प्रदेशको विकासका लागि, प्रदेशको समृद्धिका लागि भन्दा पनि गठबन्धन कसरी जोगाउने र सत्ता स्वार्थलाई कसरी पुरा गर्ने भन्नेमा मात्रै केन्द्रित चाहिँ रहेको चाहिँ छ। सत्ता गठबन्धनभित्रका दलहरूको भागभन्डा मिलाउनको लागि, सत्ता स्वार्थ मिलाउनको लागि, सत्ताका को दुरुपयोग गर्नका लागि र यो विषयगत समितिहरूको चाहिँ भागभन्डा मिलाएर चाहिँ समितिका सभापतिहरू बाँड्ने र त्यसै परे भाग नपुगेमा चाहिँ समिति पनि फुटाउने गरी चाहिँ योजना चाहिँ प्रदेश सरकारको चाहिँ रहेको छ भन्ने कुरा चाहिँ बाहिर आइसकेको चाहिँ छ।
सुदूरपश्चिम प्रदेशसभामा हाल 4वटा विषयगत समिति छन्। प्रदेशमा 2वटा समिति थप्ने कुरा भएको छ। सोही विषयमा रोकिएको सभापति चयन प्रक्रिया अगाडि बढ्न सकेको छैन। सत्तारूढ दलकै सांसदहरूले समेत यसको आलोचना गरेका छन्। प्रदेशसभालाई चुस्त दुरुस्त बनाउनु पर्नेमा सरकारले विषयगत समिति समेत चयन गर्न नसक्नु ठूलो कमजोरी रहेको सत्तारूढ दलकै सांसदहरू बताउँछन्।
हाम्रा सभापतिहरूको सिटहरूको निमित्त बाँडफाँडको कुरा भएको थियो र चार ठाउँमा 6वटा समितिहरू बनाउने निर्णय पनि भयो र त्यसका निमित्त समिति गठन पनि गरियो। मलाई जहाँसम्म लाग्छ भाद्र 4 गते एउटा बैठक बसेर संसद बसेर निर्णयहरू गरेको छ। तर केन्द्रले निर्णय गरे तापनि कैलालीमा सुदूरपश्चिम प्रदेशमा विद्यमान पार्टीहरूका बिचमा यो समितिको भागबण्डामा कुरा मिलेको जस्तो मलाई लागेन। मलाई जहाँसम्म लाग्छ त्यही हुनुपर्छ। त्यो नमिलेका कारणले हामीले समितिको सभापतिहरू निर्वाचन गर्न सकेका छैनौँ।
सुदूरपश्चिम प्रदेशमा सत्ता गठबन्धनमा रहेको नागरिक उन्मुक्ति पार्टीले दुईवटा समितिमा सभापति मागेको छ। यही माग पूरा गर्न मुख्यमन्त्रीले दुईवटा समिति थप्ने प्रयास गरेका हुन्। सत्ता गठबन्धनभित्र भागबण्डा मिलाउन संसदीय समितिको संख्या बढाउन प्रदेशसभा नियमावली संशोधन गर्ने तयारी भएको छ। गत भदौ 4 गते प्रदेशसभाको बैठकले मसौदा समिति गठन गरेको छ। अहिले सुदूरपश्चिम प्रदेशसभामा सामाजिक विकास समिति, सार्वजनिक लेखा समिति, अर्थविकास तथा प्राकृतिक स्रोत समिति र विधायन तथा प्रदेश मामिला समिति रहेका छन्। नयाँ समिति थप्ने नभई यिनै समिति फुटाएर 6वटा पुर्याउने प्रयास भइरहे पनि सफल भएको छैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सर्लाहीको हरिपूर्वा नगरपालिकाभित्रका सबै सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीहरू लामो समयदेखि तलब नपाएको भन्दै विद्यालय बन्द गरेर विरोधमा उत्रिएका छन्। चालु आर्थिक वर्षको श्रावणदेखि नै तलब नपाएको भन्दै नगरभित्रका सबै 16वटै सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीहरू विद्यालयका सबै काम बन्द गरेर नगरपालिकाको कार्यालयमा धरनामा बसेका छन्। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
हरिपूर्वा नगरपालिकाभित्रका सबै 16वटै सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीहरू लामो समयदेखि तलब नपाएको भन्दै विद्यालयहरूको काम बन्द गरेर नगरपालिका कार्यालयमा दैनिक 3 घण्टा धरनामा बस्न थालेका छन्। दशैं, तिहार र छठमा समेत शिक्षक तथा कर्मचारीहरूले तलब खान नपाएपछि पटक पटक नगरपालिकालाई लिखित र मौखिक आग्रह गर्दा पनि बेवास्ता गरेका कारण आफूहरू विद्यालय बन्द गरेर आन्दोलनमा उत्रिन बाध्य भएको आन्दोलनरत शिक्षकहरूको भनाइ छ।
शान्तिपूर्ण बाटो जुन आन्दोलनको छ, जस्तै वर्कर्सहरूको आन्दोलन किन गर्छन्, उसको माग पुरा भएन, तलब भत्ता खाएन, केही भयो भने मात्रै गर्न खोजेको, हामी त्यही सरह भयो, त्योभन्दा पनि हाम्रो हालत बुरा छ। उनीहरूले महिनै महिनै खान्छ, हाम्रो 6 महिना भइसक्यो। वास्तवमा पठान बन्द गर्नु त वास्तवमा कुनै नैतिकता वा कुनै ढङ्गले हामीलाई पनि मान भित्रदेखि हामीलाई चित्त दुखाएकै हो। तर हाम्रो पनि चित्त धेरै दुखी हो। हामी कति पीडित छौँ, हामी कति चिन्तित छौँ, कति दुखी छौँ, कति समस्या भोग्यौँ, त्यो बुझिदिने सम्बन्धित निकाय वा सम्बन्धित ठाउँको मान्छेले बुझेन क्या। हामी कहाँ बुझाउने, कसलाई बुझाउने, किन बुझाउने, त्यो पनि हामीलाई थाहा भइरहेको छैन। तर पनि बुझिदिएको भए हामी त केही छैन। यो पठान दुई चार दिन अवरोध छ, अवरोध भएपछि नगरेपछि केही पाउँदैन होइन, नतातेपछि केही हुनेवाला छैन। यहाँ त्यस्तै विडम्बना र भाव दोषपूर्ण तरिकाको यहाँ आन्दोलन छ। त्यस कारणले गर्नुहोस् गर्नुहोस्, हामी सपोर्टमा छौँ भन्ने मात्रै हो। तर मेरो भनाइ नगरसभा कसले गर्ने?
आन्दोलनका कार्यक्रम अन्तर्गत पहिलो चरणमा गरिएको शान्तिपूर्ण आन्दोलनबाट आफूहरूको माग 7 दिनभित्र पूरा नभए थप विरोधका कार्यक्रम सार्वजनिक गर्ने आन्दोलनरत शिक्षकहरूले चेतावनी समेत दिएका छन्। शिक्षकहरूको माग जायज भए पनि विद्यालय नै बन्द गरेर आन्दोलन गर्नु बेठिक रहेको नगर शिक्षा शाखाको भनाइ छ।
त्यसैले के छ भने मेरो धारणा के हो भन्नुहुन्छ भने अब आन्दोलनको मागहरू राख्नु भएको छ, हामी त्यसको लागि चाहिँ हर रात दिन हामी चाहिँ लागिरहेको छौँ। मेयर साहबलाई पटक पटक हामीले भनेको छौँ, मेयर साहब हामी पनि काम गर्दैनौँ यस्तो भयो भने, किनभने हाम्रो पनि यो प्रेस्टिजको कुरा हो, पालिकाको प्रेस्टिजको कुरा देशैभरि बेइज्जत भइसकेको छ होइन।
ठिकै छ, कार्यक्रममा जोड्दैन समस्या जयकुमार से लेकर ओके बरेश्वरी भने है होइन सरके पठाएको भने बसिया देबै हो, सरके पठाएको बसिया देबै।
अनि के भयो भने तपाईँहरू कक्षा कोठामा जानुहोस् होइन, सरहरू कक्षा कोठामा गएर पठन पाठन सुचारू गर्नुहोस् भनेर हामीले पटक पटक आग्रह गरेका छौँ। अब मलाई लाग्छ एक दुई दिन अब मेयर साहब अहिले आउनु भने हेड सरहरूसँग बसेर कसरी चाहिँ अगाडि जाने र यो पठन पाठन कसरी सुचारू गर्ने भन्ने पक्षमा छलफल गर्छौँ हामी।
ल जाऊ पण्डितजी हमरे गोसाइ ओके, पण्डित गोसाइ हुई अहाँके न है टोली।
शिक्षक तथा कर्मचारीहरूले समयमै तलब पाउने स्थिति बन्न नसक्दा आफू निकै दुखित भएको शिक्षक तथा कर्मचारीहरू मात्र नभई नगरभित्रका ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, एकल महिला र बालबालिकाहरूले पनि सामाजिक सुरक्षा भत्ता पाउन नसकेका हरिपूर्व नगरपालिकाका नगर प्रमुख विनोद कुमार शाहले बताए।
पालिकामा शिक्षकहरू मात्रै होइन, यहाँका सम्पूर्ण कर्मचारीहरू जुन तलब खान सक्नु भएको छैन र यसको मुख्य कारण भनेको यो सामान्य प्रशासन मन्त्रालय र चाहिँ सङ्घीय सरकारका मन्त्रीहरूको कारण यो हरिपूर्वा नगरपालिकामा जुन प्रशासकीय अधिकृतको चैत महिनादेखि नै चाहिँ कति 6-7 जनालाई समयमै चाहिँ घन्टा 24 घन्टा र त्यस्तो चाहिँ सरुवा फिर्ता गर्ने चाहिँ उहाँहरूको जुन खेल छ त्यसको कारण हाम्रो नगरसभा लगायत केही पनि नभएर अहिलेको स्थिति जुन सिर्जना भएको छ त्यो चाहिँ यो सामान्यको कारण भएको छ।
हरिपूर्वा नगरपालिकामा जनप्रतिनिधिहरूको बीचको विवादका कारण प्रमुख प्रशासकीय अधिकृत नआएकाले चालु आर्थिक वर्षको 4 महिना सक्दा पनि नगरसभा हुन सकेको छैन, जसका कारण नगरका शिक्षक तथा कर्मचारीहरूको तलबका साथै सामाजिक सुरक्षा भत्ता समेत वितरण हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
मुलुकै पहिलो टाउन प्लानिङ सहर भनिएको राजविराजलाई अतिक्रमण मुक्त तथा व्यवस्थित गर्ने उद्देश्यले 2 महिना यता थालिएको अभियानलाई निरन्तरता दिइएको छ। 2 महिना यता सिराहा रोड, कञ्चनपुर रोड, हटिया बजार लगायतका क्षेत्रमा डोजर लगाएर अतिक्रमित संरचना हटाइएको राजविराज नगरपालिकाले शुक्रबार सखडा रोडको बागेश्वरी मन्दिरदेखि सखडा मोडसम्मको सडक आसपासका घर, टहरा लगायतका अतिक्रमित भौतिक संरचना हटाउन सुरु गरेको छ। अतिक्रमणका कारण प्रसिद्ध शक्तिपीठ छिन्नमस्ता मन्दिर तथा सोही मार्गबाट सीमावर्ती भारतीय बजारसम्म आवागमनमा समस्या हुनुका साथै सडक फराकिलो पारिएको र निर्माण कार्य समेत प्रभावित हुने गरेकाले पूर्व सूचना दिएर अतिक्रमित संरचना डोजर लगाएर भत्काइएको कार्यवाहक नगर प्रमुख इशरत परवित्तले बताउनुभयो। अतिक्रमित संरचना हटाउन पछिल्लो पटक 15 दिने सूचना जारी गरी आग्रह गर्दा पनि कतिपयले बेवास्ता गरेकाले बाध्य भई डोजर चलाउनु परेको उहाँको भनाइ छ।
तर स्थानीयवासीसँग बस्दाखेरि उनीहरूको आफ्नो निजी जग्गा गइरहेछ। त्यसैले हामी 13 मिटरमा सहमति गरेर आज भर्खर ठेकेदार पनि आइपुग्यो अनि हामीले यहाँ सुरुवात पनि गरिदिएका छौँ। तोड्ने काम पनि जारी छ र उताबाट नाला खन्ने काम पनि जारी छ।
अतिक्रमित जग्गा खाली गराउन डोजर सहित राजविराज नगरपालिकाका जनप्रतिनिधि, कर्मचारी र ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। लामो समयको अन्तरालपछि भगवान गौतम बुद्धको अष्टधातु रहेको एकमात्र रामग्राम स्तूपामा उत्खनन कार्य सुरु भएको छ। पटक पटक उत्खनन भए पनि रामग्राम स्तूपाको विकासको परिवर्तन भने देखिएको छैन। नवलपरासीबाट राज चौधरीको रिपोर्ट।
भगवान गौतम बुद्धको अष्टधातु रहेको रामग्राम स्तूपा क्षेत्रमा भइरहेको उत्खननले चिनिया यात्री वेक साग र फाइयानले वर्णन गरे अनुसारको संरचना भेटिन थालेको छ। चिनिया यात्रीले गरेको वर्णन र भूभौतिक सर्वेले देखाएका संकेतको आधारमा उत्खनन गर्दा प्राचीन विहार तथा पोखरीका अवशेष भेट्न थालेको हो। यो उत्खननले फेला पारेको पुरातात्विक आधारले रामग्राम स्तूपको थप पुष्टि भइरहेको छ। पटक पटक उत्खनन कार्य भए पनि स्तूपाको विकासको परिवर्तन भने देखिएको छैन। दुई दशकपछि बल्ल उत्खनन हुँदा स्थानीयमा अब रामग्राममा अब विकास हुने सम्भावना रहेको छ।
रूपमा सम्बन्धित निकायबाट उत्खनन भइरहेछ। उत्खनन के योभन्दा अगाडि जियो फिजिक्स भइसकेपछि त्यसको परिणामलाई त्यो भित्र हाम्रो बिहार या पोखरी के छ भौतिक सबुतहरूलाई प्रमाणित गर्नलाई उत्खनन कार्य भइरहेछ। गर्दाखेरि र यो अब रामग्राममा केही होला, केही विकास हुन्छ भने हामी म नागरिक समाजको अध्यक्ष हैसियत लिएर स्थानीय व्यक्तिहरूको भनाइअनुसार अब केही यहाँ हुन्छ, विकास हुन्छ, अब पछि पर्दैन भन्ने आशा भरोसा गरेका छौँ।
युनेस्को मार्फत युके एयरलाइन्सको आर्थिक सहयोग, बेलायतको डुरह्याम विश्वविद्यालय, पुरातत्व विभाग र लुम्बिनी विकास कोषको सहकार्यमा भौगर्भिक अध्ययनको काम थालिएको हो। यसका लागि बेलायतबाट विज्ञहरूका टोली यहाँ आएर कामको सुरुवात गरेका हुन्। रामग्राम स्तूप क्षेत्रमा रहेका पुरातात्विक संरचनाहरू कुन क्षेत्रसम्म फैलिएको छ भन्ने यकिन हुन सकेको छैन। सो कार्यका लागि आवश्यक उपकरणसहित बेलायतको डुरह्याम विश्वविद्यालयबाट विज्ञको टोलीले काम गरिरहेका छन्। भौगर्भिक अध्ययन अन्तर्गत प्रविधि तथा उपकरण मार्फत जमिनको सतहबाट करिब 2 मिटर भित्रसम्मको बनोटको अवस्थालाई तस्बिर वा एक्सरे सरह कैद गरिएको छ। कुन कुन क्षेत्रमा कस्ता कस्ता भग्नावशेष तथा पुरातात्विक वस्तुहरू रहेका छन् भन्ने पत्ता लगाउन सकिने लुम्बिनी विकास कोषका पुरातत्व अधिकृत हिमाल उप्रेती बताउँछन्।
र त्यो पर्खाल कहिले बन्यो र त्यो पर्खाल बन्नुभन्दा पहिले पनि यहाँ मानव बसोबास थियो कि थिएन, थियो भने त्यो त कहिले चाहिँ कुन समयको कुन पिरियडमादेखि चाहिँ मान्छेहरू यहाँ बसे, पर्खाल पनि एउटै पिरियडमा एउटै समयमा बन्या हो कि त्यहाँ पटक पटक गरी चरणबद्ध रूपमा बनेका छन् र ती कोठाहरूको चाहिँ प्रयोजनहरू के के हुन् आदि कुराहरू हामी एनालाइज गर्छौँ।
त्यसै गरी बिचमा चाहिँ यो ओल्लो छेउमा चाहिँ पोखरीको चाहिँ भग्नावशेषहरू हामी पत्ता लगाउन कोसिस गर्छौँ र त्यस क्रममा चाहिँ हामीले पोखरी र त्यो चाहिँ बिहारको संरचना सँगसँगै बन्या हो कि अथवा त्योभन्दा अगाडि पोखरी बन्यो, त्यसको पनि हामी साइन्टिफिक डेटिङहरू चाहिँ निकाल्छौँ र यसको चाहिँ क्रोनोलोजीहरू चाहिँ साइन्टिफिक तरिकाले त्यसको चाहिँ काल निर्धारण गरेर।
यसअघि सन् 1999मा स्तूपाको पश्चिमतर्फ सर्वे गरी सोही वर्ष पुरातत्व विभागबाट उत्खनन पनि गरिएको थियो। यस स्थानमा गौतम बुद्धसँग सम्बन्धित बुद्धकालीन भग्नावशेष, माटाका भाँडाकुँडा, पोखरी, बिहारका अवशेष लगायतका विभिन्न भग्नावशेष यस अगावै फेला परिसकेका छन्। रामग्राम स्तूपमा 2 दशक वर्षपछि बल्ल पुनः उत्खनन काम सुरु गरिएको हो। स्तूप वरपरको क्षेत्रमा बृहत सर्वे गरेर उत्खननलाई अगाडि बढाउने लुम्बिनी विकास कोषले जनाएको छ, जसबाट अब रामग्राम स्तूपको विकासको तीव्र गतिमा हुने आशा पलाएको छ।
मितिदेखि लगभग लगभग 20 वर्ष पहिला एकचोटि रामग्राम स्तूप उत्खनन भएको हो र उत्खनन हुँदाखेरि केही यहाँका आधार प्रमाणहरू पनि फेला परे। त्यसलाई पुरातत्वविदले अब केही काठमाडौँ लगेको हुनुपर्छ र केही चाहिँ फेरि त्यहीँ राखेर पुरेको हुनुपर्छ। किनभने त्यति बेला अब हामीले उत्खनन भयो भन्ने कुरो मात्र सुन्यौँ, तर कुनै एउटा आधार प्रमाण हाम्रो सबै नागरिकको अगाडि आएन। र अहिले 20 वर्षपछि फेरि पुनः अहिले उत्खनन हुँदाखेरि यसलाई फेरि पुर्ने, यसलाई अब कस्तो हामीले लिएका छौँ भने यो रामग्राम स्तूपलाई विकास गर्ने कार्यको नाउँमा एउटा यसलाई जनताको आँखामा छारो हाल्ने, किनभने अहिले 10 लाख रुपियाँ छुट्याएर यो अहिले उत्खनन भएको हो।
रामग्राम स्तूपा युनेस्को विश्व सम्पदाको सम्भावित सूचीमा छ। भगवान गौतम बुद्धका 7वटा अष्टधातु मध्ये एउटा मात्र सिंगो अष्टधातु यस रामग्राम स्तूपा क्षेत्रमा रहेको बताइन्छ। त्यसैले यसलाई बेलैमा तिनै तहका सरकारले विकासको लागि ध्यान दिन जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि इजरायल र हमास बीचको युद्धविराम आजदेखि लागू। हमासले 50 बन्धकलाई रिहा गर्ने, इजरायलले जेलमा रहेका 150 प्यालेस्टाइनीलाई रिहा गर्ने। र बागमती प्रदेश केपी ओली कप T20 क्रिकेटको सेमी फाइनलमा प्रवेश, कर्णाली प्रदेश 90 रनले पराजित। सगरमाथा प्राइम समाचारमा पालो भएको छ अर्थ समाचारको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशको अर्थतन्त्रमा केही सुधार आएको भने तापनि अर्थतन्त्र धराशायी बन्दै गएको छ। नेपालको अर्थतन्त्रका वाहक सूचकमा केही सुधार देखिए पनि वैदेशिक व्यापार क्षेत्र र ब्याङ्क तथा वित्तीय क्षेत्रको कर्जामा आएको वृद्धिका कारण देशको अर्थतन्त्र धराशायी बन्दै गएको हो। यमुना सापकोटाको एक रिपोर्ट।
साउन 31 गते काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशको अर्थतन्त्र लयमा फर्किएको दावी गरेका थिए। उनले कोरोना महामारी तथा अर्थतन्त्रका अन्य बाहिर कारणले धराशय बन्दै गएको अर्थतन्त्र अहिले बिस्तारै लयमा फर्कँदै गएको बताएका थिए। यद्यपि नेपाल राष्ट्र बैंकले भर्खरै सार्वजनिक गरेको तथ्याङ्कले समग्र वैदेशिक व्यापार क्षेत्रमा संकुचन आएको देखाएको छ। रेमिट्यान्स आगमनमा वृद्धि, विदेशी विनिमय सञ्चित, शोधनान्तरमा सुधार, कर्जा प्रवाह बढेको भए तापनि वैदेशिक व्यापार क्षेत्र घट्नु, बैंक तथा वित्तीय क्षेत्रको कर्जा बढ्नु चिन्ताको विषय भएको अर्थविद बताउँछन्। कुल वस्तु निर्यात 2.3% कमी आई 40 अर्ब 86 करोड रुपियाँमा आइपुगेको छ। यस्तै कुल वस्तु आयात 1.7% वृद्धि भई 407 अर्ब 86 करोड पुगेको छ। निर्यात घट्नाले देशको अर्थतन्त्रलाई थप चुनौतीको घेरामा बेरिरहेको छ भने आयातमा पनि कच्चा पदार्थ तथा मेसिनरी सामानहरू भित्रिनु भन्दा पनि लत्ता कपडा, विद्युतीय उपकरण लगायतका तयारी सामग्रीहरूको आयात बढेको छ, जसले देशको अर्थतन्त्रमा ठूलो सङ्कट देखा पर्ने संकेत गरेको छ।
एक्सपोर्ट बढ्नुपर्ने तर एक्सपोर्ट घट्या छ।
आयात बढ्नुपर्ने कस्तोमा भन्दा खास गरी कच्चा पदार्थको आयात बढ्नुपर्ने, मेसिनरीको आयात बढ्नुपर्ने, निर्माण सामग्रीको आयात बढ्नुपर्ने, मल खादको आयात बढ्नुपर्ने, डिजलको आयात बढ्नुपर्ने। तर ती कुराहरूको आयात बढेको छैन, आयात पनि घटेको छ समग्रमै। त्यसबाट दुईटा सङ्केत हुन्छ। एउटा चाहिँ मान्छेको आम उपभोक्ताको उपभोग शक्ति कम भयो, क्रय शक्ति कम भयो र परियोजनाहरू चलेनन्, सरकारी परियोजना पनि चलेका छैनन्, प्राइभेट प्रोजेक्टहरू पनि चलेका छैनन्, उद्योगहरू पनि चल्नुपर्ने जति चलेका छैनन्। त्यस कारणले गर्दा जुन आर्थिक क्रियाकलापहरू चल्नुपर्ने, भुटानीको सन्दर्भमा भुटानी प्रणालीमा आएको अवरोध एउटा साबिकको लयमा आउनुपर्ने त्यो आएको छैन। ब्याङ्कहरूसित पैसा छ तर दिन चाहेर पनि दिन किन सकेका छैन भन्दा लिनेले आँटै गरिराखेको।
साथ तिर्न नसक्ने अवस्था सृजना हुँदा व्यापारीहरूलाई मानसिक तनाव र पारिवारिक असहजताबाट एकैसाथ घेरेको व्यापारीहरूले तर्क गरेका छन्। व्यवसायमा डुबेका व्यापारीहरूले यसअघि पनि थुप्रै नकारात्मक कदम चालेका छन्। तसर्थ यस्तो संवेदना जोडिएको विषयमा सरकारले गम्भीर भई बैंक तथा वित्तीय संस्थाको कर्जा नीति र भुक्तानी व्यवसायी मैत्री नीति बनाई सोही अनुरूप तत्काल कार्यान्वयन गर्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैदेशिक व्यापार क्षेत्र र बैंक तथा वित्तीय क्षेत्रको कर्जामा आएको वृद्धिका कारण देशको अर्थतन्त्र धराशाय बन्दै गएको छ, जसको प्रत्यक्ष असर ठूला ठूला व्यवसायीदेखि किराना पसलसम्म देखिएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, अहिले व्यापार कस्तो छ, हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
व्यापार व्यवसाय त खत्तम छ अहिले, त्यतिको ऊ छैन। एक त पसलहरू पनि थुप्रो भयो, सबै थुप्रो भयो। एक अब मान्छेसित पैसा छैन, सबैजना यस्तै भएर व्यापार जाने अहिले खत्तम छ। पहिलेको तुलनामा त अहिले त 15% पनि छैन। आफ्नो व्यापार छोडेर त जाने कुरो पनि भएन, यो छोडेर अरू गर्ने चिज पनि त छैन। फेरि यहाँ कुनै व्यवस्थित त छैन केही चिज, यसलाई छोडेर अर्को गरौँ, यसको सट्टा अल्टरनेट अरू छ भन्ने केही छैन यहाँ। अहिले खालि हामीले जे गरेको छ त्यसलाई नै निरन्तरता दिनु पर्यो, अरू गर्ने कुनै छैन। निरन्तरता दिँदाखेरि त्यही हो, अब व्यापार स्यापार ठिर सरकार राम्रो भएन, त्यसले गरेर मेन कुरो चाहिँ नि खत्तम छ अहिले।
खासै अब व्यापारहरू त राम्रो छैन, अलिअलि ठिकै छ छन चाहिँ जे भने अब पहिला जतिको चाहिँ छैन।
व्यापार व्यवसाय त अब अहिले त्यस्तो छैन हैन, सामान्य खासै त्यस्तो केही छैन।
इन्टरभ्यू लिन आउनुभएको व्यापार कस्तो छ भनेर गरेको। हामीले कति 20-22 वर्ष भयो यस्तो चाहिँ कहिले पनि भएको थिएन।
धेरै फरक छ नि अहिले त, धेरै फरक छ हैन, देखेको थिएन यस्तो चाहिँ अवस्था पहिलाको हेरिकन अहिले चाहिँ त्यस्तो छैन, केही व्यापारै छैन,
बोनी नभएर मान्छे यहाँ सबै पसलहरू बिक्रीमा छन् अहिले चाहिँ।
रुवाबासी भएर बस्नुपर्ने अवस्था छ क्या।
व्यापार व्यवसायको चाहिँ कुरै नगरौँ। अहिले हामीले 20 वर्ष यहाँ गरेको है, यस्तो चाहिँ अहिलेसम्म भएको पनि थिएन। यो सालदेखि चाहिँ यहाँ सबै पसलहरू बिक्रीमै छन्, बोनी नै नहुने अवस्था छ है। मान्छे अब उनीहरूलाई नै सहिलो भयो। अहिले त उनीहरूले चाहिँ भाडा तिर्नुपर्छ यतिमा दिनु न सामानमा, अहिले भन्न सहिलो भएको छ क्या, जम्मैले अहिले त्यसो भन्नुहुन्छ क्या। अनि त्यसरी त हामीलाई हुँदैन। आधी पर्सेन्ट चाहिँ बन्द अहिले।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। कर्णाली प्रदेशलाई हराउँदै बागमती प्रदेश केपी ओली कप T20 क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। शुक्रबार कर्णाली प्रदेशलाई 90 रन हराउँदै बागमती अन्तिम चारमा प्रवेश गरेको हो। पहिलो दिन आयोजकको रातो टिमलाई हराएर शानदार सुरुवात गरेको बागमतीले दोस्रो दिन कर्णालीलाई सहजै हरायो। दोस्रो खेलमा समेत रित गौतमले 82 रनको शानदार इनिङ्स खेलेपछि बागमतीले सहजै जित दर्ता गरेको हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
राजतन्त्र फर्काउने प्रयास मूर्खता बाहेक केही नभएको एमाले अध्यक्ष ओलीको टिप्पणी। वर्तमान संविधानको विकल्प नभएको काङ्ग्रेस महामन्त्री शर्माको भनाई।
दुर्गा प्रसाई भक्तपुर स्थित निवासमा सुरक्षाकर्मीद्वारा घेरिए नजरबन्दमा रहेको प्रसाईको दावी। नजरबन्द नगरी सुरक्षा मात्रै दिएको प्रशासनको स्पष्टोक्ति।
संसदीय सुनवाई समितिद्वारा सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशहरू विरुद्ध उजुरी आह्वान, 10 दिनको म्याद तोकियो।
इजरायल र हमास बीचको युद्धविराम आजदेखि लागू। हमासले 50 बन्धकलाई रिहा गर्ने, इजरायलले जेलमा रहेका 150 प्यालेस्टिनीहरूलाई रिहा गर्ने।
र बागमती प्रदेश केपी ओली कप T20 क्रिकेटको सेमिफाइनलमा प्रवेश, कर्णाली प्रदेश 90 रनले पराजित।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।